हामी सबै सदैव उहाँप्रति नमन गर्दै उहाँको उज्जवल भविष्यको कामना सहित।
त्यसमा 40 जना गुन्डासँग उहाँ लड्नको लागि।
आजको कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु।
पोइम बाछा बच्चेश्वर बाबा की।
सुपुत्र 78 गोर्खा राइफल्सबाट सेवानिवृत्त, भारत सरकारद्वारा सेना मेडल, अशोक चक्र तथा जीवन रक्षा पदक जस्ता गरिमामय पदकबाट विभूषित आदरणीय व्यक्तित्व नायब सुबेदार विष्णुप्रसाद श्रेष्ठज्यूलाई आजको कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणको क्रममा विशिष्ट अतिथिको आसन ग्रहणको निमित्त विगत 14-15 वर्षदेखि अगाडिदेखि राजनीतिक क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउन सफल हुनुभएको जनता समाजवादी पार्टीबाट भर्खर मात्रै केन्द्रीय सदस्यमा मनोनीत हुनुहुने हाम्रो आदरणीय आम्चो श्रीमती दुर्गा कुमारी तमुज्यूलाई विशेष अतिथिको आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण क्रममा हाम्रो प्रमुख अतिथिको श्रीमती सीता श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहणकै क्रममा क्याप्टेन भुवन सिंह ङोड तमुज्यूलाई आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहणकै क्रममा सबैले जोरदार ताली बजाइदिनु होला। धन्यवाद छ प्रमुख अतिथि र सभाध्यक्षज्यूलाई। विधिवत रूपमा फानुसमा दीप प्रज्वलन गरी आजको कार्यक्रमको समुद्घाटन भइसकेको अवस्था रहेकोले अब कार्यक्रमको अर्को चरणमा कुनै पनि सङ्घ संस्थालाई सुचारू रूपले र व्यवस्थित रूपले सञ्चालन गर्नको निमित्त आर्थिक पक्षले महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। तसर्थ श्री पोइम बाछा बच्चेश्वर तमु समाजको वर्तमान कार्य समितिको कोषाध्यक्ष आदरणीय बाबा सुबेदार लोकबहादुर तमुज्यूलाई आर्थिक प्रतिवेदन।
उहाँ हाम्रो पूर्व जिल्लाको दक्षिण भेगको हिरो मात्रै नभएर सम्पूर्ण नेपालको र विश्वमा बसोबास गर्ने सम्पूर्ण गोर्खाली जातिहरूको एक हिरो भनेर सबैले चिनिसक्नु भएको छ, जानिसक्नु भएको छ। उहाँको यस योद्धाप्रति हामी सबै सदैव उहाँप्रति।
नमन गर्दै उहाँको उज्जवल भविष्यको कामनासहित शुभकामना दिन चाहन्छौँ। त्यसै गरी अर्को एकजना हाम्रो आजको सम्मानित स्रष्टा हुनुहुन्छ। मैले यसभन्दा अगाडि नै वाचन गरे मुताबिक हाम्रो आदरणीय आमा श्रीमती दुर्गा कुमारी तमुस्योलाई सम्मान पत्र ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ चाहिँ विगत 12-13 वर्ष
अन्तर्राष्ट्रिय स्तर साथै आफ्नो राष्ट्रिय स्तरमा उहाँले एकदमै नाम कमाउन सफल हुनुभएको, बहादुरी साहस देखाउँदै उहाँले 40 जना गुन्डाको साथ मोरा एक्सप्रेस, जो कि पश्चिम बङ्गालबाट गोरखपुरतर्फ आइरहेको मोरा एक्सप्रेसमा 40 जना गुन्डासँग उहाँ लड्नको लागि उहाँ चाहिँ बाध्य भएर उहाँले एक महिला, जो कि एमबिबिएस पढ्दै गरेको महिलालाई उहाँले जो कि बलात्कार हुनबाट बचाउनु भएको, अहिले उहाँ चाहिँ सेना मेडल, शौर्य चक्र र जीवन रक्षक पदकबाट सम्मानित आदरणीय भाइ विष्णु प्रसाद श्रेष्ठज्यू, साथै मञ्चमा आसीन विशेष अतिथि हाम्रो आम्चो दुर्गा कुमारी गुरुङज्यू लगायत सम्पूर्ण डेस्कमा आसीन अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण हाम्रो बाछली सदस्यज्यूहरूमा मेरो साइनो अनुसार सेवा ढोग तथा नमस्कार टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। आजको यो सातौँ साधारण सभालाई भन्नुपर्दाखेरि अहिले जो कि हामी 7 वर्षमा प्रवेश भएको छौँ, हाम्रो अग्रज बाबाहरूले यो हाम्रो श्री बाछा बक्सेश्वर तमु समाजलाई स्थापना गर्नुभयो र आज सातौँ वर्षसम्म चलिरहँदाखेरि जति पनि कार्य समितिहरूले हाम्रो यो समाजको लागि काम गर्नुभयो, उहाँहरूको लागि पनि म शिर नुहाई नमन भन्न चाहन्छु। र आज म हजुरहरूको अलिकति शुभकामना मन्तव्य दिँदाखेरि बडा खुसी लागिरहेछ। म एउटा भर्खरै मात्र सचिव पदमा नियुक्ति र केही साल, 2 साल मात्रै भएको छ म पेन्सन आएर। अहिले हजुरहरूको लागि म एकदम नयाँ व्यक्ति हो। हजुरहरूको सबै मेरो अग्रजहरू हुनुहुन्छ, म भर्खरको बालका हो, म सिकिरहेको छु यो काम। त्यसको लागि मलाई एक दुई शब्द बोल्न दिनुभएकोमा म एकदम मरिमरि धन्यवाद टक्राउन चाहन्छु। र हाम्रो समाजको कुरा गर्नुपर्दाखेरि पयौँ बाछा बक्सेश्वर तमु समाज, जो कि हाम्रो बक्सेश्वर मन्दिरले प्रख्यात, सबैले भन्छन् पर्वतको बक्सेश्वर मन्दिर जानै पर्छ, बाछाको सुन्तला खानै पर्छ, कालीगण्डकीलाई हेर्नै पर्छ र यस्तो मनोरञ्जन ठाउँ बाछा बक्सेश्वर तमु समाजको नामबाट प्रख्यात हाम्रो समाज। सोध्नुहोस् तपाईँहरूले, कति राम्रो नामले प्रख्यात हाम्रो समाज। यो समाज भनेको मान्छेलाई धेरै नै जरुरी छ। समाज भन्दाखेरि मलाई एकजना युकेबाट आउनुभएको
श्री पयौँ बाछा बक्सेश्वर बाबा की, बक्सेश्वर बाबा की, बक्सेश्वर बाबा की। हामी बक्सेश्वर बाबाले हामी सबैलाई कल्याण गर्नु। जय। धन्यवाद। अगाडिदेखि व्यक्तित्व हन्ड्रेड नायब सुबेदार विष्णु प्रसाद श्रेष्ठज्यूलाई केही वक्ताहरूले योभन्दा अगाडि राखिसक्नु भएको र हामी सम्पूर्ण थाहा भएको कुरो 2010 को सेप्टेम्बर 2 तारिकको दिनमा उहाँले भारतमा एउटा मोर एक्सप्रेस भन्ने रेलमाथि जो घटना घटेको थियो र उहाँले यो घटनाप्रति एक्लै एउटा गोर्खालीको पहिचान दिएर उहाँले जो साहस जुटाउनु भई एकजना एमबिबिएस पढेको विद्यार्थीको जीवन रक्षा गर्नुभयो। यसै मुताबिक उहाँ भारत सरकारको राष्ट्रपतिबाट विभिन्न पदकबाट सुशोभित भइसक्नु भएको छ। उहाँलाई माफ गर्नुहोला, हामीले बाछली समाजबाट हामीले उहाँलाई सम्मान गर्ने अवसर एकदमै नजुटेको कारणले गर्दाखेरि उहाँले यसलाई अन्यथा नलिदिनु हुन पनि म आदरणीय विष्णु भाइलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यतिखेर कार्यक्रममा उहाँलाई